नमस्कार सबैलाई। अहिले म सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 6 दमन डाँटोलमा अवस्थित मुडुला कार्की कुलपूजा स्थलमा उपस्थित भएको छु र 2057 सालबाट सुरुवात गरी 2082 सालसम्म आइपुग्दा मुडुला कार्की कुलायन व्यवस्थापन समिति दुधौली सिन्धुलीले गरेको यो प्रगति देख्दा आफू पनि यही परिवारको एउटा सदस्य भएको नाताले पनि म ज्यादै हर्षित छु। अब यो निर्माणाधीन कार्यको विगत एवं वर्तमान प्रगति विवरणबारे मैले यस संस्थाका पदाधिकारी एवं अग्रजहरूसँग गरेको कुराकानीको श्रव्य दृश्य सामग्री हजुरहरू समक्ष प्रस्तुत गरेको छु।
बुवा दर्शन दर्शन भने हाम्रो कुलपूजा सुरु गर्न थालेको कहिलेबाट हो?
दर्शन बाबु दर्शन। 2057 सालदेखि
यहाँ कुलपूजा गर्न थालेको,
पूजा गर्न थालेको।
यहाँ गर्न थालेको चाहिँ 81 सालबाट होइन,
यहाँ चाहिँ 82 सालबाट, 81बाट।
81बाट।
57 सालदेखि तलबाट गरेको हामीले स्थापना चाहिँ हाम्रो यहाँको 57 साल, 2057मा पहिलो देउली हामीले गऱ्यौँ। अस्ति 9औँ देउली भयो, 84मा 10औँ देउली हो।
यो अहिले चाहिँ के बनाउनु लागेको यहाँ?
यो एउटा गोलो घर, एउटा चाहिँ
गोल घर अफिस बनाउन लागेको।
यो सरकारी बजेटमा हो कि यहीँ कुलथानको बजेट हो?
सरकारी बजेट हो।
सरकारी बजेटमा हो।
9 लाख रुपियाँ दिएको छ, यसपालि जबको मात्रै काम हुन्छ।
खिलेन्द्र अङ्कल, यहाँ कत्रो भवन बन्छ?
यहाँ हाम्रो 30 बाई 30 को राउन्डमा भवन बन्छ, गोल घर बन्छ, पार्क सहितको।
अनि तल्ला कत्रो हुन्छ? तल्ला कति हुन्छ?
यो हाम्रो 2.5 तले हुन्छ, 2.5 तले हुन्छ।
अढाई तले हुन्छ। के प्रयोजनको लागि चलाउने हो त्यो घर चाहिँ?
यो हाम्रो कुलाइनीको तल चाहिँ बाहिरबाट आउने मान्छेलाई बस्न ओर्नलाई हुन्छ हाम्रो एक दिनको लागि, भने अरू दिनको लागि चाहिँ सबैको लागि पार्क सहितको भवन हो यो, होइन।
हजुर हजुर
यसमा अब चाहिँ हाम्रो कला संस्कृति झल्किने खालको चाहिँ विगतका हाम्रो बाबुबाजेले चाहिँ प्रयोग गर्ने सरसामानदेखि लिएर हाम्रो पिँढी हिजो चलन चल्तीको चाहिँ त्यो सबै सामान सङ्ग्रहालय जसरी पनि यसलाई चाहिँ सजाउने, राख्ने, हेर्न घुम्नको लागि भन्ने चाहिँ प्रयोग गरिन्छ।
हजुर। ए हस् हस् हस्। ल, यो यही गोलो लाएको भरि बन्ने होइन? हाम्रो अध्यक्षज्यू एकदम खुसी हुनुहुन्छ यसमा।
होइन, यो त तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी छु बाबु।
दाजुभाइको सरसहयोग, सरकारी बजेट सबैले गरेर।
दाजुभाइको सम्पूर्ण दाजुभाइको सहयोगबाट सम्पूर्ण कुरो भएको छ।
हजुर, अहिले यहाँ गोल घर पनि बन्दै रहेछ होइन?
गोल घर पनि बन्दैछ।
अनि हाम्रो सचिवज्यूलाई के भन्नु छ?
मैले चाहिँ नमस्ते भन्छु पहिला।
हजुर
भाइ सुशान्तले यो दुई शब्द लिँदै गर्दाखेरि यो चाहिँ 2057 सालमा खडबेला हरिबल लगायत नमराज कार्की, महेश्वर कार्की, धेरै कार्कीहरू हुनुहुन्छ, नाम लिनुपर्ने। उहाँहरूले गरेको एउटा उत्थान जगेर्नालाई चाहिँ हाम्रो एउटा युवा पुस्ताको काँधमा झोला आएर मलाई सचिवको पद दिनुभयो, जिम्मा लाउनु भयो र आज हामीले एउटा कुलायनको नम्बरी जग्गामा कुल पूजा स्थलसहित समुदायलाई जोड्नको लागि गोल घर, एउटा पार्क भवन, कुनै पनि मिटिङ गर्न मिल्ने गरी एउटा पार्क सहितको
हजुर। हाम्रो के पार्कको नाम के राखेको छौँ?
यसमा हामीले बजबाराई पार्क राखेका छौँ।
हजुर
यसमा चाहिँ लगभग अनुमानित रकम अहिले डिपिआरमा चाहिँ 1 करोड 57 लाख रुपियाँ छ।
हजुर।
यो प्रदेशको 9 लाखबाट चाहिँ हामी जग सुरु गरेका हौँ। अब आशा छ अहिले
प्रदेश, स्थानीय तह सबैले सहयोग गरेको छ।
प्रदेश स्थानीय त ठ्याक्कै तिनटै छ, ठ्याक्कै भन्दाखेरि भाइले सही भने अब ठ्याक्कै तिनटै छ।
हजुर
प्रदेशको 9 लाख रुपियाँ भयो, स्थानीय वाडाबाट 5 लाख रुपियाँ भयो, फेरि नगरबाट यसै वर्ष पनि 3.5 लाख रुपियाँ गरेर हामी 18 लाख रुपियाँ।
हजुर। अब सङ्घतिर पनि हामीले पहल गर्नुपर्छ
एकदम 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 अब हामीले सङ्घ सहित बन्धु बान्धवमा जानकारी दिँदै
यसलाई। अब यो मुडुला कार्कीको कुलायन व्यवस्थापन समिति अथवा कुलपूजाको क्षेत्र मात्रै भन्दा पनि समस्त यहाँको समुदायलाई समेट्ने गरी एउटा सङ्ग्रहालय त्यसरी बन्ने।
एकदम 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 यो चाहिँ खास ठ्याक्कै भाइले भनेकै जस्तो हो। यो कुल पूजा हाम्रो 3 कट्ठामा अलग पाटो कुरा भयो, त्यसलाई हामीले स्टिलको वार लाएर अलग गर्छौँ भनेदेखि यो चाहिँ समुदायसँग जोड्ने नगर स्तरीय भन्छौँ हामी यसलाई।
हजुर,
नगरपालिका कुनै पनि मिटिङ कुनै पनि कार्यालय गर्न पाइने गरी बन्छ यो चाहिँ।
सम्भव भएसम्म यो दसैँको दुर्गा पूजा पनि यहाँ सबै समुदायले समेट्ने गरी गर्ने कि भन्ने कुरो छ।
हो, कालरात्रि लगायत दुर्गा पूजा अनि जम्मा राख्ने गरी दसैँ घर पनि सायद एउटा एउटा कोठा बनाउने गरी नै हुन्छ।
हजुर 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 हजुर।
समुदाय जोड्नै खोजेको खास समुदाय लगायत हो।
हस्, हाम्रो मनोज दादा सचिवज्यूलाई धेरै धेरै धन्यवाद।
आउँदा चाहिँ।
माइला बा, अब यो 57 सालबाट सुरु भएको यो रूपमा आउँदा कस्तो लागिरहेछ हजुरलाई?
अहिलेसम्म धेरै खुसी भएको छु। अब यसमा आइसकेपछि 57 सालदेखि तल बरपिपलमा गर्दा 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 82 सालदेखिको हामीले यहाँ सार्यौँ। 81 सालले सारेर हामीले यो राम्रोसँग गरेका छौँ। अहिलेसम्म प्रगति हुँदैछ। अब योभन्दा नि ठुलो प्रगति गरौँला
हजुरलाई कस्तो लागिरहेछ यो?
एकदम राम्रो, बिरुवा रोपेपछि बढ्छ, बढ्दैछ।
भन्ने छ।
कति सालमा रोपिएको बिरुवा हो?
57 सालमा, 2057 सालमा यो बिरुवा रोपेको, यो सुरुवात गरेको।
त्यति। हजुर, अहिले यो रूपमा आइपुग्यो।
ओरिजिनलै हो बाटो त यो।
सन्जु दादा, कस्तो काम भइरहेछ अहिले?
एकदम राम्रो छ। अब आजबाट गोल घर अब सुरु भयो होइन काका?
हजुर
अब सम्पन्न गर्ने, अब हामी सबैजना मिलेर गर्ने हिम्मत बटुलेका छौँ।
हजुर, बन्धु बान्धव सरकार सबैको सहयोग छ।
सबैजनाले आफ्नो ठाउँबाट पहल गर्ने।
बन्धु बान्धव सरकार यति काम गरेको सबैलाई धन्यवाद।
अब हाम्रो कुलपूजा कति सालमा छ अर्को?
84 तपाईँले पनि शिलान्यास गराउनु गर्नुभयो इन्जिनियर साहब। 84मा चाहिँ सम्झेर ठ्याक्कै यतै परोस् बोको हामीलाई अहिलेदेखि नै निम्तो।
निम्तो अहिलेदेखि नै भयो।
यो भवन सकेपछि उहाँलाई पनि ल्याउनु पर्छ यहाँ।
अब हाम्रो 84 सालको पूजा गर्दाखेरि यहाँ कस्तो माहौल होला, कस्तो खालको भवन बन्ला, त्यतिखेरसम्म तयारी होला त?
त्यतिखेरसम्म अब दाताहरूले गऱ्यो भने त एकै सालमा हुन्छ। अब हेरौँ, हाम्रो योजना 1 करोड 57 लाखको छ, 9 लाख रुपियाँ बल्ल परेको बजेट।
हजुर हजुर।
त्यसमा नि जगको मात्रै काम हुन्छ। त्यसपछि अब दात्री निकायहरूसँग नि सहयोगको लागि अपेक्षा छ हाम्रो अझै।
सचिवज्यूको केही छ यो 84 सालमा कतिसम्म कम्प्लिट होला यहाँ हामीले सोचेको कुराहरू?
हामीले त अब हामीभन्दा अग्रजले बोकेको रोपेको बिरुवालाई फलाउने क्रममा गोडमेल गर्दैछौँ। जहाँसम्म लाग्छ यसपालि सङ्घ सहरी विकास दाजुभाइको सङ्घ सङ्घर्षले 84को हाम्रो पूजाको लागि अप्ठ्यारो नहुने गरी केही न केही अगाडि देखिने खालको घर चाहिँ बन्ने आशा राखेको छ।
हजुर, जे होस् मुडुला कार्की कुलायन व्यवस्थापन समितिको यो कुलपूजा स्थल चाहिँ ले मूर्त रूप पाउँदैछ अहिलेसम्म।
हजुर हजुर, पूजा एउटा हो।
ल ठिक छ। अब हामी त्यहाँ गेट बनाउँछौँ होइन अगाडि चाहिँ?
त्यो गेटमा चाहिँ कस्तो भएको छ भने त्यो गेट त हाम्रो अहिले 3.5 लाखमा गेट नै बन्छ।
हजुर।
के अरे स्क्वायर पाइप राखेर ढोका नै बन्ने भयो। हामीले भनेको जस्तो गेट चाहिँ त्यो माथि गेट चाहिँ अहिले बनाउनु भएन।
अनि यो जाली चाहिँ यो वालको होइन सबै?
अनि अब हो यो वाल चाहिँ यसलाई फेरि एङ्गल राखेर फ्रेम बनाएर, यसलाई फ्रेम बनाएर वालको फ्रेम सहितको
हजुर हजुर।
यसलाई एकदम फ्रेम बनाएर क्या पार्क पनि राम्रो पार्क
फ्रेम पनि त्यहाँ बनाएको छ अरे, हेर्न जाउँ न एकचोटि।
हो। लु
यो चाहिँ यो जालीको फ्रेम लाएर वालमा लाउने होइन त्यो?
हो यो चाहिँ यो वालमा यो पिल्लर छ नि, यसको लागि चाहिँ यो ट्याक्कसँग जाली लाएर रड हालेर वेल्डिङ गरेर अनि फ्रेम बनाउने हो, त्यहाँ बस्ने हो।
हजुर हजुर
यसमा चाहिँ हाम्रो सहयोगी दाइले सहयोग भन्दा नि हुन्छ, घाम पानी बत्ती नभनिकन काम गरिदिनु भएको छ।
हजुर।
उहाँलाई
यो टोटल जग्गा चाहिँ कति छ यसको?
जग्गा चाहिँ टाकनटुकुन 10 कट्ठा पुग्न पुग्छ, नम्बरी 8 कट्ठा 17 धुर छ।
10 कट्ठा छ है? हजुर
अनि ऐलानी टोयलेट भएको गर्दा 10 कट्ठा पुग्छ।
हजुर हजुर,
लालपुर्जामा भएको चाहिँ 8 कट्ठा 17 धुर छ नम्बरी नै
17 धुर छ। अनि त्यो पर चाहिँ के हामीले टोयलेट बनाएको छौँ त्यहाँ?
हो। टोयलेट नम्बरी ऐलानी जग्गामा टोयलेट बनिसकेको छ, त्यो पनि पार्क सहित।
हजुर।
यहीँबाट दुइटै कुरा भनिदिनु है।
यो चाहिँ यहाँ बनाएको टोयलेट होइन त्यो?
हो हो हो,
यो अस्तिको कुलपूजाबाट सञ्चालनमा आइसकेको छ होइन?
यो अस्तिकोबाट सञ्चालनमा आइसकेको छ।
हजुर। अब यतापट्टि हाम्रो मन्दिर छ।
यो चाहिँ मन्दिर भयो।
यो टोयलेट आउने बाटो हामी यताबाट राख्छौँ।
हामी यहाँबाट 3 मिटर राखेर त्यहाँ सानो पथवे बनाएर अर्को पार्टिसन वाल गरेर, अब खास त हामी त्यहाँ कार्की बाइक नछिर्ने कुरा पनि भएको थियो, पार्टिसन गरेर अनि भर्याङ राख्ने हो।
हजुर हजुर। त्यही भएर अलिकति पार्टिसन गरेर।
अब विकल्प त्यो छैन, भयो भने यो जग्गा लिने कुरा हो, बाटो राख्ने कुरा हो, सकेन भने त्यही होइन भने यहाँनिर जुन यो छ नि सानो, यहाँ चेन गेट बस्छ, ढोका खुल्छ।
ए, यो लियो भने परैबाट बाटो भयो, होइन भने नजिकबाट। हजुर। अनि हाम्रो पूजा स्थल चाहिँ त्यो होइन त?
पूजा स्थल त्यो हो। त्यो चाहिँ आदरणीय दाजु सञ्जीव कार्कीले चाहिँ आफ्नो एकल श्रममा बनाउनु भएको हजुरबाको जग्गामा पनि यो चाहिँ हजुरबाको दान हो यो पनि।
हजुर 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 हजुर
अनि हामीले जुन त्यो धुरका हिसाबमा जग्गा लिएका थियौँ, उठाएको थियौँ बन्धुहरूसँग, त्यो चाहिँ 5 कट्ठा तल पार्कमा बनाएको छौँ हामीले।
हजुर हजुर। ए ए
त्यो चाहिँ पछिसम्म दस्तावेज बस्छ।
हजुर
भाइले बनाएको भिडियो पनि मेम्बर नै बस्ने हो।
हजुर हजुर।
यो चाहिँ दाजु खडबा हजुरबाको हो, यो चाहिँ कुल पूजा स्थल
यो चाहिँ हाम्रो कुलपूजा स्थल भयो नि त यहाँ। यहाँ हामी मण्डलीको पूजा गर्छौँ।
हो।
यहाँ खप्परकाली स्थापना गरेका छौँ।
खप्परकालीको मन्दिर त्यहाँनिर सुरेन्द्र कार्कीले
हजुर।
ल्याएर राखिदिएर भाइ सुरेन्द्रले
यो पूजा स्थल भयो उताबाट जाने। अनि हाम्रो यो बलि चाहिँ यहाँ भयो अस्ति नै है।
हो गएको थियो, यहीँ भएको।
यहाँ गेट बनाएर यहाँ गऱ्यौँ।
यताबाट पस्ने उताबाट निस्किने।
पूजा स्थल यो भयो। यो टोटल 10 कट्ठाको क्षेत्रफलमा त्यहाँ गोल घर बन्दैछ। जे हेर्नुहोस्, तलतिर पार्क, यहाँ पूजा स्थल, एउटा एक प्रकारको भव्य सांस्कृतिक केन्द्र नै बन्ने भयो।
अबको पुस्ताहरूले कुल देउता मान्न नै किन मान्नु पर्यो भन्दाखेरि यिनीहरू यो पार्कमा आउँदै गर्दा पार्कमा बसेर घुम्दै गर्दा सम्पूर्णको
यो मुडुला कार्कीको मात्रै होइन कि अरूलाई पनि एउटा चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा हुने भयो।
उदाहरणै हो।
हजुर, ठिक छ। यो मुडुला कार्की कुलायन व्यवस्थापन समितिले चाहिँ जम्मा गरेको जग्गा यो दाजुभाइको सहयोगमा, अनि त्यस पछाडि सरकारको पनि सहयोगमा, जग्गा चाहिँ दाजुभाइकै सहयोग हो, कसैले दान दिनुभयो, कसैले पैसा उठाएर किन्नुभयो, यो जग्गा चाहिँ सबै त्यस्तो सहयोगको हो। पछि यहाँ बनाउने संरचनाहरू पनि दाजुभाइको सहयोगमा बने, कति कति भने स्थानीय सरकार, प्रदेश सरकारको सहयोगमा बने र अहिले यो गोलघर पनि बन्दैछ। ल, आजलाई यति नै। अब यो यसको थप विवरण, थप प्रगतिहरू म सकेसम्म भ्याएसम्म यहाँ उपस्थित भएसम्म जानकारी गराउनेछु। अहिलेलाई हस्, धन्यवाद।